नम्बर छैन। पहिला त्यो साबुन पखालिसक्ने अनि स्याम्पू हालिदिने नि।
कपाल मिच्नु आमा, कपालमा हाल्दैछ आमा।
ल कपालमा छ आमा मिच्नु र त्यो स्याम्पू राखेन र हात लगाइदिनु। हो त ल, त्यो गरेर अनि कपाल पहिला क्लियर गर्ने अनि सबै जिउ पखाल्ने नि है। ल आमाले नुहाउने पनि घाम पनि एकदम मजाको लाउने भयो होइन आमा?
घाम त लगाए
नुहाउँदा जाडो भयो भएन आमा?
भएन कति पनि कति नै भएन कि जाडो पनि
अँ तातो पानी तताइदिएको के अरे? अँ लान मोटरको पनि तातै छ आमा पानी।
तातो पानी नि भयो, बतास पनि लागेन हुन्छ। तातै
अहिले त जस न्यानो भयो एकदम। यो स्वेटर लाउनुहुन्छ कि आमा?
के लाउने हो त त्यही
स्वेटर लाउनुहुन्छ? ल त्यही मात्रै लाउनु स्वेटर। ठिकै भयो रहेछ बाबुलाई होइन आमा?
ठिकै हो।
अँ अब यताउति हिँड्दाखेरि नि जुत्ता लाउने आमा, त्यो किचन चप्पल अब यहीँ राख्ने, भित्र बाहिर गर्दा लाउने। अनि टाढा टाढा हिँड्दाखेरि जुत्ता लाउनु होला है।
त्यही नै लगायो हलुङ्गो हुन्न त त्योभन्दा यी सहिलो हुन्छ जति
अँ त्यही त नि, त्यसो पनि ठिकै भएछ।
अनि यो स्वेटरहरू पनि धुँदाखेरि उल्टो बनाएर सुकाउनु होला क्या आमा।
कपडा के होला भन्छ नि त्यहाँ।
10, 12, 20 वर्ष भयो मेरो स्वेटर जस्ता तस्तै छ आमा, उल्टो सुकाए।
उल्टै उल्टै सुकाउनु पर्छ, कलर जाँदैन।
हाम्रोमा केही लगायो भने उतै लाउँछ।
ए स्वेटर होइन सलिना, ठिक्क भएछ होइन स्वेटर हो आमालाई? म त उही नापेरै ल्याएको के अरे, एकदम ठिक भएछ।
ठिकै
ल ल
हो। भलुङ्गो पनि भयो म त।
अब मजाले कुर्सीमा बसेर अब घाम ताप्नु आमा। अब एकदम राम्रो। अब त
कपाल यो गर्नु यो टावेलले।
झार्नु यस्तो गर्नु सुकाउनु।
झार्दै थियो ल हो त्यो अलिअलि पुछ्थ्यो, हो त्यो राम्रोसँग पुछ्थ्यो। त्यो छोडिदिए हुन्छ, सुक्छ सिले सार।
आमा उता बस्नु यहाँ।
ल अब कुर्सीमा भयो भने त्यो कुर्सी अलि यता ल्याइ त आमालाई। ल जानु आमा, हो त्यहीँनिर बाटो। ए धेरै यता पनि नल्याऊ, अहिले केही गर्नु पर्दैन आमा, बस्नुहोस् मजाले, घाम राम्रो लाग्छन्, आनन्दले बस्नु र अनि रक्क तातेपछि अनि त्यो अडिएर बस्नु राम्रोसँग। ए उहाँ बाटोमा आउँदादेखिको मलसल सबै गयो आमा, अहिले त अब आनन्द भयो होइन। ल मजाले अब घाम ताप्नुहोस् अब आमा।
ला मान्छे आमालाई
यस्तो भएर दुखेको छ आमा? छैन,
बाबाले आज आमाको नङ काट्दै हुनुहुन्छ।
दुखेको त छैन।
दृश्यमा देख्न सक्नुहुन्छ हजुरहरूले। Yeah, you can look. बिस्तारै काट्न दुख्ला आमालाई।
ल ल ए अहिले भर्खरै नुहाउनु भयो, भिज्या छन्, नुहाएर भिजेका छन्, दुख्दैन। दुखेको छ र आमा? दुखेको छैन, धेरै बढ्या रहेछ,
बेला बेलामा काटिराख्नुपर्छ क्या आमा, नत्र ठेस लाएर त्यो उखिन सक्छ।
भित्र भित्र गएको।
प्लास्टिक
अर्को त क्लियर भयो, यसको अलिकति यसो गर्नु त आमा भयो। कुन तेल हो नि सर?
सिरम हो,
हो फेरि त्यो च्याप च्याप लाउने भयो होला,
च्याप च्याप हुँदैन।
हुँदैन? ए ल
अलिक पुगेन।
हो त्यो अलि भित्रभित्र जरा जरामा जाने अरे। के बोतलको आवाज आएको छैन? ल आमालाई नुहाइधुवाइ पनि गरियो, अब माथि लगेर अनि त्यसपछि आज मौसम एकदम राम्रो छ, फोटो खिच्ने भनेर रहर गरेका छन् केटाकेटीहरूले। ल बिस्तारै लिएर हिँड है।
कस्तो राम्रो है मौसम भयो आज त, कस्तो दामी मौसम छ आज त, कस्तो राम्रो छ है मौसम आज त। डाँडा काँडाहरू कस्तो राम्रो मौसम हो नि यो। यस्तो अलिक ल आज हामीले आमालाई नुहाइधुवाइ गऱ्यौँ, पुरै नुहाइधुवाइ गरेर अनि चट्ट माथि ल्याएर अनि फ्रेस बनाएर, मौसम पनि एकदम राम्रो छ मौसम पनि है, डाँडा काँडा पुरै कस्तो क्लियर देखिएको छ होइन।
एकदम राम्रो छ।
यस्तो मौसमहरू कमै हुन्छ चितवनमा, कमै देख्न पाइन्छ। दसैँ तिहारतिर देख्न पाइन्थ्यो, अरू सिजनमा अलिक कम पाइन्छ अनि यो।
आमा आज फ्रेस फिल भइरह होला आजलाई।
लामो कस्तो भएको छ अलिक चर्को भन्नु। नुहाउँदा जाडो त भएन।
जाडो भन्नुभयो न्यानो भयो, यहाँ
सेतो कपाल कस्तो राम्रो छ आमाको लागि, चट्ट लाएर।
नेचुरल नेचुरल।
ल ल सलिनाको कपालले सरलाई छेकियो। ओ कस्तो आमाको कपाल कति राम्रो आएको छ है, सेतो एकदम होइन, कस्तो एकदम फुलेको, कस्तो राम्रो देखिएको छ कपाल होइन, एकदम सेतो।
बार्बीहरूको।
पछाडि अहिले अझै सुक्छ अनि सुकेर अनि बाँड्थ्यो होला, अनि सुकेपछि अझ सुकिसकेको छैन नि होइन सिल्सा
बाबा,
है।
आजको मौसम एकदम सुन्दर र सफा भएकोले आज हामीले आमालाई नुहाइदिएछौँ अनि बा मम्मी सबैजना भएर माथि आएर हामी फोटो भिडियो कार्यक्रम गरिरहेका छौँ। त्यही भएर खुसी लागिरहेको छ होइन त बाबा?
एकदम खुसी लागिरहेको छ।
मम्मीलाई पनि खुसी लाग्छ, आमालाई।
सबभन्दा बढी खुसी त आमा यहाँ आएर खुसी लाग्यो होइन।
अँ
पहाडबाट आउनुभयो आमा, पर्वत घरवास चितिपानीबाट, यो भरतपुर महानगरपालिका वार्ड नम्बर 11 चितवनमा।
अँ
अनि हामीलाई एकदम बुवा त धेरै पहिला यहाँ आएर तल उताहरि बसेर जानुभएको आएर आमा यसपालि आउनुभयो लामो समयपछि, एकदम खुसी लागिरहेको छ हामीलाई यो।
हो।
ल आमालाई जुत्ता पनि ठिक्क भएको छैन है, अब एकदम राम्रो भएको छ होइन, त्यही त नि। ल अब जाम तलै जाम अब।
तातो पनि भयो।
ल भयो केटाकेटी अब। ल आमालाई समातेर झार बिस्तारै लोट्नु होला नि। आमालाई समात है, रिङ्टा लाग्ला, बिस्तारै गर्नु, हात समात शुभम, राम्रोसँगले है आमालाई राम्रोसँग।
हाम्रो युट्युब च्यानल शिव शर्मा पौडेललाई सबैले सब्सक्राइब, सेयर, लाइक, कमेन्ट सब गरिदिनु होला। जे मन लाग्छ त्यही गरिदिनु होला। अनि उसले हाम्रो सब कल्चरहरू, संस्कारहरू हाल्नुहुन्छ, पोस्ट गर्नुहुन्छ, अझै भिडियो पोस्ट गर्नुहुन्छ, अझै सबले सपोर्ट दिनु।
ए कुल देवताको नाउँमा धूप दीप ठाउँ ठाउँमा, धूप दीप ठाउँ ठाउँमा, कुल देवताको नाउँमा धूप दीप ठाउँ ठाउँमा, धूप दीप ठाउँ ठाउँमा। हरिबोल हरिबोल।
वर्षीय वृद्ध आमा पनि यहाँ नाच्नु भएको छ। लक्ष्मीमा देवी जय जय हो, जय जय हो, जय जय हो।
असिता लाउने, टिका लाउने।
अब त्यो घन्टी बजाउनु कस्तो आधा किलो
अर्कैले पनि नहराउँथ्यो। असिता टिका लाउने, असिता बनाऊ।
यहाँ बनाइरहेको कट्टा।
आउनुहोस् न, गाडी राख्यो अब यहाँ मेलैमा आउँदैन। आरती